सर्च गर्ने काम हिजो हामीले आधा त गरेकै छौँ, हामी त्यसैमा अलिकति थप्ने काम गर्छु ल म। सेम क्वेसन मसँग हिजोकै फाइल छ होला, म त्यही फाइल ओपन गर्छु। 25 सर्च गर्ने लेखेको छु। उनीहरूको तिमीलाई सर्चिङ गर्न सिकाएको हो खासमा, यो चाहिँ अरू केही पनि होइन। सर्च कसरी गर्छौ कुनै पनि कुरा भनेर सिकाउने कोसिस हो। सर्च भन्ने नै छ होला, यस यो फाइल खोलौँ। Okay, take 8 integers from user and search 25 in the list, हैन। त्यो जुन नम्बर हामीले लिएको छौँ त्यसमा 25 हामीले सर्च गर्नु छ। हामीले इनपुट लियौँ, यो हिजो हामीले गरिसकेका छौँ। यसमा हामीले if a equal equals to 25 भयो भने हामीले डिल गरिसकेका छौँ। हामी यहाँ एल्स लेख्न मिल्दैन भन्ने कुरा हिजो हामीले बुझिसकेका छौँ। अब हामी के गर्ने, कसरी चाहिँ not found भेटाउने भन्ने कुरा हो। भेट्यो भने फाउन्ड भन्यो, नट भेटेन भने कसरी फाउन्ड भन्ने भन्ने कुरा। तिमीलाई अस्ति एउटा क्वेसन गराएको थिएँ, तिमीलाई याद छ कि छैन? एभरेज निकाल्ने प्रब्लम गरेको थियौ तिमीहरूले, एभरेज निकाल्ने प्रब्लम गरेको याद छ?
छ सर।
ओके, यो एभरेज निकाल्ने प्रब्लममा हामीले के गरेको थियौँ भन्दाखेरि त्यो if condition कतिचोटि ट्रु हुन्छ अथवा भनौँ लुप कतिचोटि एक्जिक्युट हुन्छ भनेर हामीले काउन्ट गर्ने एउटा भेरिएबल राखेका थियौँ,
हो सर।
राखेको होइन। अब हेर, यहाँ फाउन्ड र not फाउन्डको कन्सेप्ट पनि एक्ज्याक्टली त्यस्तै हो कि। जस्तो मानौँ मसँग 8वटा कोठा छ, यसमा 8वटा कोठामा मैले चाहिँ कन्टेन्ट खोज्नु छ। म पहिलो कोठामा गएँ भेटिनँ, दोस्रो कोठामा गएँ भेटिनँ, तेस्रो कोठामा गएँ भेटिनँ। भेटिनँ भन्नुको अर्थ के हो भने यो if condition falls हुनु हो। भेटिनँ भन्नुको अर्थ त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यो कन्डिसन फल्स हुनु भनेको भेटिनँ हो, होइन? यो फल्स हुनु हो नि त त्यो भनेको। यो फल्स भयो भने भेटिनँ। यहाँ गएँ भेटिनँ, यहाँ गएँ पनि भेटिनँ, होइन? चारवटा भइसक्यो, पाँचवटा, पाँचौँमा पनि भेटिनँ, छैटौँमा पनि भेटिनँ, सातौँमा पनि भेटिनँ र आठौँमा गएँ, आठौँमा पनि भेटिनँ। अब म आठवटै कोठामा गइसकेपछि आठवटै कोठामा मैले भेटिनँ भने अब मैले के भन्नुपर्छ भन्दाखेरि चाहिँ बाहिर आएर मैले भेटिनँ भन्नुपर्छ। अब मलाई कसरी थाहा हुन्छ त प्रोग्राममा चाहिँ भन्दाखेरि तिमी यो कोठाभित्र तिमीले गएर सर्च गरेको कुरा कसरी थाहा हुन्छ भन्दा यो इफ कन्डिसनबाट थाहा हुन्छ। हाम्रो प्रोग्राममा चाहिँ यो if condition true हुनु भनेको कोठामा भेटिनु हो, यो if condition false हुनु भनेको कोठामा नभेटिनु हो। त्यसैले तिमीले यो इफको ब्लकभित्र एउटा स्टाटस भेरिएबल, नाम तिम्रो इच्छा हो जे लेखे पनि हुन्छ, म चाहिँ त्यसलाई स्टाटस भेरिएबल भनेर रुचाउँछु। त्यो भनेको if condition true भयो कि भएन भनेर भनिदिने एउटा भेरिएबल बनाउने भनेको यदि यो इफ कन्डिसनभित्र एउटा भेरिएबलको भ्यालु अपडेट भयो भने यहाँ भेटिएछ भन्ने बुझ्नु पऱ्यो, भनेको यहाँभित्र आएछौँ हामी, यो इफ कन्डिसनभित्र पुगेछौँ भन्ने बुझ्नु पऱ्यो। यदि यहाँभित्र जुन हामीले भेरिएबलको भ्यालु अपडेट गर्छौँ त्यो अपडेट भएको देखिएन भने भनेको त्यहाँ अपडेटै भएन त्यो भेरिएबल भने हामी यो कोठाभित्र पुगेनछौँ भन्ने बुझ्छौँ। त्यसैले यो कोठामा भेटिएनछ भन्ने हामी बुझ्छौँ। यसरी कुनै पनि कोठामा भेटिएन भन्नुको अर्थ यो आठैचोटि फल्स भयो भन्ने हो। आठैचोटि फल्स हुनु भनेको एकचोटि पनि तिमी यहाँभित्रको यो स्टेटमेन्टमा एक्जिक्युट गर्न गएनौ भन्ने हो। त्यसैले फाउन्ड भेट्यो भने त फाउन्ड भनिहाल्छौ, सँगसँगै भेटेको कुराको इन्फर्मेसन एउटा भेरिएबलमा राखिदिने, जसले गर्दा त्यो भेरिएबललाई हेरेर हामीलाई थाहा होस् कि जस्तो यो केसमा म एउटा भेरिएबल बनाउनेवाला छु, तिम्रो इच्छा हो नाम, म चाहिँ स्टाटस भनेर लेख्न रुचाउँछु। यो भेरिएबलको भ्यालु म 100 राखिदिन्छु, जे राखे पनि हुन्छ, त्यो तिम्रो इच्छा हो, भ्यालु तिमी राख। यो भेरिएबलको भ्यालु म 100 राखिदिन्छु। मैले स्टाटस भन्ने भेरिएबल बनाइसकेपछि मलाई एउटा भेरिएबल चाहियो, स्टाटस भन्ने भेरिएबल नबनाइ त युज गर्न पाइँदैन। इनिसियल्ली यसको भ्यालु म 0 राखिदिन्छु अथवा जे राख त तिम्रो इच्छा हो। यहाँ मैले बनाएको इनिसियल भ्यालु चाहिँ 0 छ र जब मैले यहाँनिर भेटाउँछु, भेटाएपछि मेरो यसको भ्यालु 100 छ, भेटेँ भनेको हो कि होइन, तिम्रो इच्छा, तिमी जे राख, 100 राख, 1 राख, 2 राख, 20 राख, 200 राख, जे राख त्यो तिम्रो इच्छा, जे राखे पनि हुन्छ, त्यो तिम्रो इच्छा हो त्यो। त्यसैले मैले यहाँनिर राखेको जुन भेरिएबल छ स्टाटस भन्ने, यसको भ्यालु 100 हुनु भनेको यो if condition true हुनु हो। कुनै न कुनै एकचोटि if condition true हुने बित्तिकै स्टाटसको भ्यालु 100 भइहाल्छ। यदि कुनै पनि चोटि if condition true भएन भने यो स्टाटसको भ्यालु 100 हुँदैन, भनेको स्टाटसको भ्यालु 0 नै हुन्छ। त्यसैले हामीले अब लुप बाहिर आएर यो लुप सकिएपछि लुप बाहिर आएर, जस्तो अघि मैले भनेको थिएँ नि, आठवटा कोठामा खोजिसकेँ भन्ने कुरा कसरी थाहा हुन्छ भन्दा लुप सकिएपछि थाहा हुन्छ। लुप सकिएर बाहिर आउँदैन आठवटा कोठामा खोजिसकेँ भन्ने थाहा हुन्छ। त्यसैले तिमीले के गर्छौ भने बाहिर आएर यदि स्टाटसको भ्यालु चाहिँ 100 होइन रहेछ भने भेटिनँ भन्न पाइयो, 100 हो रहेछ भने त भेटेँ भनेर अघि भनिसकेका हुन्छ। त्यसैले तिमीले यो लुप बाहिर आएर सिम्पली के लेखे पुग्छ भने इफ स्टाटसको भ्यालु 100 होइन भनेर चेक गर्न सकिन्छ। 100 हुनु भनेको भेट्नु हो, 100 नहुनु भनेको नभेट्नु हो। तिमी कन्डिसन यसरी लेख्न सक्छौ। तिमीले यहाँनिर प्रिन्ट गरेर not found भन्न सक्छौ। अब एकचोटि मात्रै not found भन्छ यसले, धेरैचोटि not found भन्दैन, किनभने तिमीले यो if condition loop बाहिर लेखाएको छौ। त्यसैले तिमीले सोच्नुपर्छ, मैले यो स्ट्याटसको भ्यालु 100 बनाएको छु, यो 100 बनाउनुको अर्थ यो if condition true भयो भने मात्रै यो स्ट्याटसको भ्यालु 100मा अपडेट हुन्छ, नभए त स्ट्याटसको भ्यालु 0 नै भएर बसिरहेको हुन्छ। त्यसैले मैले यो बाहिरको कन्डिसन चेक गर्दा 100 हो कि होइन भनेर चेक गरेको हो। यो 100 होइन भनेर भन्दाखेरि यदि यो कन्डिसन ट्रु भयो भने not found भन्छ, यदि यो कन्डिसन फल्स भयो भने फाउन्ड त अघि भनेकै छ, हामीले फेरि यहाँ भन्नु पर्दैन। यसमा कसैलाई केही भन्नु छ, यसमा केही जिज्ञासा छ भने अझ फर्दर प्रश्न पार्नु छ भने म प्रश्न पार्न तयार छु, तर यति नै हो, यसले काम गर्छ। कसैलाई केही भन्नु छैन? माइक्रोफोन अनम्युट गरेर बोलौँ है।
छैन।
भेषले त गरिसकेकै छ, भेषले त्यहाँ 0 र 1 राखेर गरेकै छ, त्यो अरू उसले त बुझेरै गरे होला। अरूलाई कसैलाई केही भन्नु छ भने गर्ने धेरै तरिकाहरू हुन्छन्, तर यो सबैभन्दा सिम्पल सजिलो। हामी जसरी दैनिक जीवनमा हामी हाम्रो घरमा हामी कन्टेन्ट खोज्छौँ त्यही कुरालाई युज गरेको हो। सिम्पल लजिक जुन हामीले ट्रान्सफर्म गर्दाखेरि त्यही लजिक युज गऱ्यो भने हामीलाई सजिलो हुन्छ। हामी दैनिकीमा जे काम गर्छौँ त्यही कुरालाई नै हामीले युटिलाइज गर्ने हो। प्रोग्राम भनेको छुट्टै कहाँबाट अर्कै संसारबाट ल्याउने कुरा होइन, त्यो हाम्रै दैनिकीलाई हामीले लेखेको मात्रै हो। लेख्ने शैली थोरै फरक हुन्छ, तर कुरा त त्यही हो। तिमी जसरी काम गर्छौ त्यही कामलाई मैले यहाँनिर रिफ्लेक्ट गर्ने कोसिस मात्रै गरेको हो। छैन है, केही पनि भन्नु छैन कसैलाई। पछि फेरि सर्चिङ गर्नु पर्यो कहीँ कतै भने तिमीले सर्च गर्न सक्छौ। सर्चिङको पनि डिफ्रेन्ट टेक्निक हुन्छ, पछि डिएसएमा पढ्छौ तिमीले डेटा स्ट्रक्चर एन्ड अल्गोरिदममा। अहिले हामीले यो लिनियर सर्च युज गरेको। लिनियर भनेको हामी हरेक कोठामा एकचोटि पुगेर हामी अर्डरमा पहिलोदेखि अन्तिमसम्म हामी चेक गर्नु, त्यो लिनियर सर्च पनि भन्छ। सिम्पल सर्चिङको कन्सेप्ट जो हामीले आफ्नो दैनिकीमा गर्छौँ। कसैलाई केही भन्नु छैन, कोही नबोलेपछि त केही भन्ने छैन होला। ओके, यसलाई कम्पाइल गरौँ। आउटपुटै नहेरिकन के विश्वास गर्नु भनेर पनि नबोले होला। यसको आउटपुट हेरौँ। कम्पाइलेसन ठिक छ, आउटपुट हेरौँ। इन्टर 8 इन्टेजर्स। अब मैले यहाँ फाउन्ड मात्रै भनेको छु, अहिले इन्डेक्स डिस्प्ले गरेको छैन, त्यो इन्डेक्स पनि डिस्प्ले गरौँला। 8वटा इन्टेजर मैले इनपुट गर्छु, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा, ल 3 4 5 6 7 8। यसमा 25 छैन भने चाहिँ यसले not found भन्नुपर्छ, भन्छ यसले करेक्टली। यहाँ not found भेटिएन, not found एकचोटि मात्रै भन्छ, धेरैचोटि भन्दैन, किनकि यसमा छैन भनेर भन्ने कुरा थाहा भइसक्यो, हामीले देख्यौँ लिस्टमा। अब यसको अर्को 25 राखेर हेरौँ। 1 2 3 4 5 6 7 8, यसले फाउन्ड भन्छ, करेक्टली भन्छ। यदि 25 एकभन्दा बढी ठाउँमा छ भने यसले दुईचोटि फाउन्ड भन्छ, तिनचोटि भन्छ, जति ठाउँमा छ त्यतिचोटि नै फाउन्ड भन्छ, किनकि जहाँ जहाँ भेट्यो त्यति त्यो त भन्नु पऱ्यो हामीले। त्यसैले अब कहाँ कहाँ भेट्यो भन्ने कुरा पनि भनिदिउँ, फाउन्ड मात्रै भनेर भएन। लिस्ट 100वटाको आइटमको लिस्ट छ भने त कहाँ छ भन्ने पनि भनिदिनु पऱ्यो। त्यसैले तिमीले कहाँ छ भनेर भन्नलाई, जस्तो कि मानौँ तिमीले एउटा घरमा भएको कोठाहरूलाई 8वटै कोठा भनौँ न, सपोज तिमीसँग 25 सुरुमै रहेछ, तिमीसँग त यहाँ 7, यहाँ 56, फेरि यहाँ 25 रहेछ, 90, 1 2 3 4 5, 43, फेरि 25 रहेछ, 1 3 4 5 6 7, ल अर्को एउटा नम्बर पनि हालिदिउँ 87। ल हामीसँग यहाँनिर 25 कति ठाउँमा छ? ल म कोठै बनाइदिन्छु तिमीलाई हेर्न सजिलो होस् भनेर। हामीसँग यहाँ 25 कुन कुन इन्डेक्समा छ तिमी भन त मलाई, इन्डेक्स 25 कुन कुन इन्डेक्समा छ?
0 3मा।
यसमा लेखिदिन्छु नि इन्डेक्स। यो 0 इन्डेक्स हो, यो 1 इन्डेक्स हो, यो 2 इन्डेक्स हो, यो 3 इन्डेक्स हो, यो 4 इन्डेक्स हो, यो 5, यो 6, यो 7 इन्डेक्स हो। अब भन 25 कुन कुन इन्डेक्समा छ?
0 3 6।
0 3 6।
0, 3 र 6 मा छ।
6।
अब हामीले यहाँनिर जुन डिस्प्ले गर्दा यो जुन प्रिन्टएफ लेखिरहेको छौँ फाउन्ड भनेर, यो फाउन्डलाई हामीले त्यसरी लेख्नु पर्यो जसले चाहिँ 25 0 मा छ, 25 3 मा छ, 25 चाहिँ 6 मा छ भनेर भन्नु पर्यो, इन्डेक्स भनिदिनु पर्यो। त्यसको लागि तिमीले कसरी लेख्नुपर्छ, आउटपुट कस्तो आउनुपर्छ पहिले हेर। आउटपुट लेखेपछि प्रिन्टएफ लेख्न जानिन्छ।
आउटपुट यस्तो आउनुपर्छ, फाउन्ड इन इन्डेक्स 0, यसरी आउनु पऱ्यो नि त आउटपुट होइन। फाउन्ड इन इन्डेक्स, तिमी जसरी लेख भाषा तिम्रो इच्छा हो, 3। फाउन्ड इन, तिम्रो आउटपुट यस्तो आउनुपर्छ, फाउन्ड इन इन्डेक्स 6। हेर है, तिम्रो यसरी आउनुपर्छ, तिन ठाउँ भेट्दा तिनवटा आउनु पऱ्यो नि। तर हामी यो तिनचोटि लेख्ने त होइन, हामी त यो लुपभित्र लेख्ने हो। लुपभित्र लेख्दा त एउटा लेख्छौँ। त्यसो भए एउटा कसरी लेख्ने भन्दाखेरि प्रिन्टएफमा लेख्नु पऱ्यो भने कसरी लेख्ने त? अब प्रिन्टएफ यही कुरा है, लेख्न सिक्ने भनेको पहिले आउटपुट हेरेरै हो। फाउन्ड इन इन्डेक्ससम्म त कहानी नै हो, सेम हो। अब त्यो 0 3 6 भनेको त हाम्रो के हो? नम्बर हो। नम्बर कसरी डिस्प्ले गर्छ भन्दाखेरि हामीले नम्बर डिस्प्ले गर्ने कसरी हो भन त?
पर्सेन्ट।
डेसिमल नम्बर सिस्टममा भएको नम्बर डिस्प्ले गर्नु पऱ्यो भने के लेख्नुपर्छ त्यहाँ प्रिन्टएफमा?
पर्सेन्ट।
पर्सेन्ट डी, यस, यसरी लेख्नुपर्छ क्या, percent d found in index 0। अब त्यो 0 भनेको त हामीले रिप्रेजेन्ट गर्दा पर्सेन्ट डी लेख्यौँ, तर 0 भनेको कसले दिन्छ हामीलाई यहाँ भ्याल्यु? कुन चाहिँ भेरिएबलले दिन्छ हामीलाई यहाँ भ्याल्यु? इन्डेक्स कसले दिन्छ यो लुपमा हेर त।
आइले।
यस, त्यसैले I display गर्ने हो। कतिजनालाई यो कुरा थाहा नहुन सक्छ भनेर मैले यसरी यो स्टाइलमा लेख्ने कोसिस गरेँ। त्यसैले तिमीले त्यहाँनिर फाउन्ड इन इन्डेक्स भनेर यसरी लेख्न सक्छौ। यदि तिमीलाई यसरी मिसाउन मन लाग्दैन भने, योभन्दा अगाडि मैले मिसाएको पनि छैन यसरी, यदि तिमीलाई यसरी मिसाउन मन लाग्दैन भने तिमी के गर्न सक्छौ, यो कहानी छुट्टै लेख्न सक्छौ फाउन्ड इन इन्डेक्स भनेर, र यो पर्सेन्टेज डी र आई छुट्टै लेख्न सक्छौ। यो त हामीले जहिले लेखेकै छौँ। मैले यहाँ आईको भ्यालु डिस्प्ले गरेको हो, यहाँदेखि यतापट्टिको आईको भ्यालु डिस्प्ले गरेको, यहाँदेखि अगाडिको कहानी लेखेको। कहानी र भ्यालुसँगै मिसाएर डिस्प्ले गर्नु छ भने हामी यसरी लेख्न पाइहाल्छौँ। र अब यसरी नै लेख्छु अबदेखि चाहिँ, र तिमीले अब लेख्न पनि सक्छौ होला त्यस्तो लाग्छ मलाई। कसैलाई केही भन्नु छ भने भन्न सक्छौ है, होइन भने हेर ल, फाउन्ड इन इन्डेक्स पर्सेन्ट D भनेर चाहिँ पढ्नु हुँदैन, लेख्दाखेरि पर्सेन्ट डी लेखे पनि found in index 0, found in index 1 भनेरै पढ्ने हो। त्यो इन्डेक्सको भ्यालु कसले दिन्छ? आईले दिन्छ। फाउन्ड इन इन्डेक्स I, आईको भ्यालु जे छ त्यही भ्यालु यसले डिस्प्ले गर्छ। अब यहाँ धेरैवटा डिस्प्ले हुनसक्छ भन्ने आधारमा हामी यसको अगाडि न्यू लाइन राखिदिन्छौँ, जसले गर्दाखेरि अघि मैले देखाए जस्तो आउटपुट आओस्। अघि मैले देखाएको जुन आउटपुट छ त्यो म मिटिङ च्याटमा राखिदिन्छु, जसले गर्दाखेरि तिमीले त्यस्तै आउटपुट आउँदो रहेछ भन्ने कुरा तिमी कम्पेयर गरेर हेर्न सक्छौ। मिटिङ च्याटमा हेर, मैले यहाँ राखिदिएको छु। सर्च गर्ने लजिक सिम्पल छ, तिमी सर्च गरेर यसरी लेख्न सक्छौ। यसलाई कम्पाइल गरौँ, ठिक छ होला। ओके, ठिक छ, यसलाई एक्जिक्युट गरौँ। इन्टर 8 इन्टेजर्स, अघिको जस्तै क्वेसन हाल्छु। त्यहाँ के थियो मिटिङ च्याटमा हेर त, मैले राखेको जुन 8वटा भ्यालुहरू के के छ त्यो मलाई भनिदेऊ त, म त्यही राखिदिन्छु यहाँ, सजिलो हुन्छ। 25 थियो पहिलो, दोस्रो के थियो भनिदेऊ न कसैले, नभन्ने बेला म आफै खोल्छु।
7 थियो सर।
ओके, अर्को 7 थियो, अर्को
56।
त्यसपछि
25।
25, यस, अनि
90।
19
90 sir, 90।
90, okay, 90।
43।
43।
25।
25।
87।
7।
87 sir.
87, okay. अब हेर, हामीले अघि जुन भ्यालु हामीले हेरेको थियौँ एक्ज्याक्टली त्यसरी नै भ्यालु आउँछ ल। हेर, मैले अघि जुन लेख्ने कोसिस गरेको थिएँ, तिमीलाई देखाउने कोसिस गरेको थिएँ, त्यहाँ आउटपुट त्यहाँ मैले लेखेकै छु, त्यही स्क्रिनमा हेर, एक्ज्याक्टली त्यसरी नै आउँछ। त्यही भएर तिमी के डिस्प्ले गर्न चाहेको हो त्यो कुरालाई पहिले डिसाइड गर, के आउटपुटमा के देखाउन चाहेको हो त्यो डिसाइड गर, अनि त्यसलाई तिमी लेख प्रिन्टएफमा, तिमी त्यसरी लेख्न सक्छौ। त्यही भएर पहिले लेखेपछि के आउँछ भनेर हेर्ने भन्दा पनि के चाहिएको हो तिमीलाई त्यो डिसाइड गर, अनि तिमी लेख्ने हो। त्यसरी लेख्यो भने तिमीलाई सजिलो हुन्छ। तिमी सजिलै सोच्ने त्यसरी हो अब, किनकि अब तिमीले यो प्रिन्टएफ, स्क्यानएफ, त्यसपछि तिमीले यो लुप, if, यो सबै कुराहरू तिमीले धेरैचोटि प्रयोग गरिसकेको छौ। अब तिमीलाई यो समस्या हुनु हुँदैन। अब कन्सेप्ट थपिँदै जाँदाखेरि त्यो कन्सेप्टमा तिमीले पुराना कुरा बिर्सनु हुँदैन। त्यो नबिर्सिने चाहिँ कसरी भने लेखेरै हो। लेखेको छौ भने बिर्सिँदैनौ, लेखेको छैनौ अहिलेसम्म हेरेको मात्रै छौ भने तिमीले कहिले पनि जान्दैनौ। र यो यही सेमेस्टरमा मात्रै जान्ने कुरा पनि होइन, यो कुरा सधैँ काम लाग्छ तिम्रो जीवनमा। तिमीले एउटा नयाँ भाषा पढायो, नयाँ भाषा पढ्नु भनेको एउटा सेमेस्टरमा एक्जाम दिनलाई पढायो होइन, तिम्रो आफ्नो लाइफमा तिमीले एड गरे हो।
जसरी तिमी चाइनिज भाषा पढेपछि चाइनिज भाषा मलाई आउँछ भन्छ, त्यस्तै सी पढेपछि मलाई सी आउँछ भन्ने हुनुपर्छ। भाषा हो नि त, नयाँ भाषा पढाए हो। फरक यति हो, यो कम्प्युटर ल्याङ्ग्वेज हो होइन, कम्प्युटरमा कम्प्युटरसँग इन्टरेक्ट गर्ने ल्याङ्ग्वेज हो, अरू नेचुरल ल्याङ्ग्वेज हो, त्यति मात्रै फरक हो। त्यसैले नेचुरल ल्याङ्ग्वेज जसरी तिमीले सिकेपछि नेचुरल ल्याङ्ग्वेजको प्रयोग गरेपछि तिमीलाई नेचुरल ल्याङ्ग्वेज याद हुन्छ, त्यस्तै तिमीले पनि कम्प्युटर ल्याङ्ग्वेजेस अथवा आर्टिफिसियल ल्याङ्ग्वेजेसहरू भनौँ, यी ल्याङ्ग्वेजेसहरू पनि तिमीले लेखेरै तिमीलाई याद हुन्छ, किनकि तिमी बोल्न सक्दैनौ नि त। अब अर्को क्वेसनमा जाउँ। हुन त अब तिमीले नै गर्नेको काम हो, क्वेसन त मैले तिमीलाई दिने, तिमीले गर्ने नै हो। अर्को क्लास वर्क, अब हामीले यो हिजो सर्चिङको काम गरेको थियौँ, अब अर्को एउटा क्लास वर्क गर्छौ तिमी। यो मैले एरेमा तिमीलाई सोध्नै पर्ने क्वेसन हो खासमा। ओके, एरेमा मैले पहिलो चरणमा सोध्नै हो, लास्ट क्वेसन भन्दा पनि हुन्छ। Write program to take elements in two arrays of size 5 each. यो बुझ्छौ नि क्वेसन?
Yes, sir.
अङ्ग्रेजी भाषामा त प्रब्लम छैन नि तिमीहरूलाई, छ भने म बुझाइदिन्छु, केही छैन। कसै कसैलाई अङ्ग्रेजी भाषामा पनि समस्या हुनसक्छ, बच्चादेखि एबिसिडी पढाइ हुन्छौ तर तिमी कहिले प्रयोगै गर्दैनौ, त्यसैले प्रयोग नगरेपछि त्यो पनि गाह्रो लाग्छ तिमीलाई। भाषा सबभन्दा सजिलो भाषा यो विश्वमा अङ्ग्रेजी भने, थाहा छ कि छैन? हाम्रो नेपाली भाषा सबभन्दा गाह्रो भाषा हो। Write program to take elements in two arrays of size 5 each. यो भन्न खोजेको म एकछिनमा इलस्ट्रेटै गरिदिउँ होला। अनि तिम्रो त्यसपछिको काम के हो भने then calculate अथवा एड भनौँ न, then add them, add the two arrays and display sum. यो क्वेसन ठ्याक्कै तिमीले पहिले म्याथमा पढेको मेट्रिक्स जस्तै हो। यहाँ म तिमीलाई एक्जाम्पल देखाउँछु, हिन्ट अलिकति तिमीले बुझेछैनौ भने यो कुरा म बुझाइदिन्छु। तिमीलाई मैले के भनेको छु भने पाँचवटा इलिमेन्ट भएको दुईवटा एरे बनाऊ, सेम साइजको छ नि त होइन, पाँचवटा। यहाँ भनेको छु write program to take elements in two arrays, दुईवटा एरेमा इलिमेन्ट चाहियो अफ साइज 5, दुइटैको साइज 5 छ। सपोज मानौँ यिनीहरूमा मैले इलिमेन्ट केही लिएको छु, एउटामा 2 छ, एउटा 4 छ, एउटा 6 छ, एउटा 7 छ, एउटा ल 9 छ। त्यसमा पाँचवटा डेटा आयो। अर्को पनि एरे बनाऊ जसमा पनि डेटा ल्याऊ। सपोज मानौँ यसको भ्यालु 3 छ, यसको भ्यालु 8 छ, यसको भ्यालु ल 2 छ, यसको भ्यालु 1 छ, यसको भ्यालु चाहिँ ल 7 छ। यो दुईवटा एरे छ हामीसँग। नाम देऊ, तिम्रो इच्छा हो, नाम तिम्रो इच्छा। यसको नाम मैले ए दिएँ, यसको नाम मैले बी दिएँ। हेर है, तिमीले ए र बी भन्ने दुईवटा एरे बनायो, यो दुईवटा एलिमेन्ट आयो। यति काम यहाँ अहिले मैले जुन भनेको छु two arrays of size 5 each भनेर जहाँसम्म भनेको छु, यो कन्टेन्टले हामीलाई यतिसम्मको काम गर्यो। यति काम हामीले गऱ्यौँ, इनपुट लियौँ, इनपुट लिने यहाँसम्म है, इचसम्म इनपुट लियौँ। अब इनपुट लिइसकेपछि चाहिँ हाम्रो काम के अरे भने then add, यहाँ के भनेको छु मैले भने then add the two arrays and display sum. तिमीले यो दुईवटा एरेलाई जोड्नु पर्यो। दुईवटालाई जोड्ने भनेको तिमीले यहाँनिर दुईवटालाई जोड्छौ र त्यसबाट आएको भ्यालु तिमीले यहाँनिर लेख्छौ, भनेको तिम्रो नयाँ एरे बन्छ। अब म त्यो पनि देखाइदिन्छु। सम गरेर आएको जुन नयाँ एरे हुन्छ त्यो एरे भनेको कसरी जोडिन्छ त्यो पनि यहाँ तिमीलाई भनौँ। यसलाई म सी भनौँ, नयाँ रिजल्टलाई सी भनौँ। सम भनेको जहिले पनि जोड्दा कसरी जोडिन्छ भन्दाखेरि यो इलिमेन्ट र यो इलिमेन्ट जोडिन्छ, मेट्रिक्स जोडे जस्तो करेस्पोन्डिङ इलिमेन्ट जोडिन्छ। 2 र 3 जोडेर यहाँ लेखिन्छ, that is 5। त्यसपछि 4 र 8 जोडिन्छ, यो जोडेर कहाँ राखिन्छ, यहाँ राखिन्छ, that is 12। 6 र 2 जोडिन्छ, त्यसपछि यहाँ लेखिन्छ, आफ्नो पोजिसनमै लेख्नु पर्यो 8। त्यसपछि 7 र 1 जोड्नु पर्यो, त्यो लेख्नु पर्यो यहाँ 8। त्यसपछि 9 र 7 जोड्नु पर्यो, त्यो लेख्नु पर्यो यहाँ, that is 16। र यो जुन फाइनल सी आयो, this is the result array, यसलाई डिस्प्ले गर। तिमीलाई मैले सोधेको यो हो, र यो ट्राई गर। यो क्वेसन गर्ने तिमीलाई 8 मिनटको समय, तिमी ट्राई गर। तिमीलाई आए पनि नआए पनि तिमीलाई के लाग्छ तिमी गर। तिमीले गर्न जानेनौ भने मैले सिकाउने नै हो, तर तिमीले गर्नै ट्राई गरेनौ भने मैले सिकाएर पनि तिमीलाई केही फाइदा हुनेवाला छैन। तिमीले पनि केही सोच्नुपर्छ, तिम्रो पनि ब्रेनमा केही न केही स्ट्रङ हुनुपर्छ, केही न केही कुराहरूको क्युरियोसिटी हुनुपर्छ, यो कसरी भइरहेछ भन्ने कुरा हेर्नुपर्छ। मैले यहाँ जुन देखाइरहेको छु यो कुरा हामीले बच्चादेखि मेट्रिक्समा जोडेकै हो, मेट्रिक्स एडिसन हामीले गरेको छौँ, सेम कन्सेप्ट हो, करेस्पोन्डिङ इलिमेन्ट जोडेर करेस्पोन्डिङ पोजिसनमा लेख्ने हो। हरेकको इन्डेक्स छ, त्यो इन्डेक्स हेरेर लेख, थाहा पाइहाल्छौ। ओके, 8 मिनटमा यो क्वेसन गर्छौ। यो क्वेसन तिम्रो क्लास वर्क 6 बजेर 58 मिनट भयो मेरो घडीमा, 7 बजेर 6 मिनटसम्मको समय पाउँछौ। युजरसँग इनपुट माग्दा जेसुकै इनपुट माग त तिम्रो इच्छा हो, मैले यहाँ जे देखाएको भ्यालु त्यही देखाउनुपर्छ भन्ने छैन, तिमीले त्यसरी सोच्नु हुँदैन। यो तिमीले अब गर्न सक्ने भयो, जोड्न जान्ने भइसक्यो। ट्राई गर।
के सौरभको रिसिभ गरेँ मैले। सौरभ ओके, एउटामा इनपुट आयो, दोस्रोमा पनि इनपुट आयो, ठिक छ। तेस्रोमा जोड्यो, ठिक छ। पाँचौँमा डिस्प्ले गर्यो, यस सौरभ ठिक छ, गुड। भेष तिमीले बिर्सिएर मिटिङ चार्टमा हालेछौ, त्यो मिटिङ चार्टमा हालेकोलाई डिलिट गरिदेऊ ल, मेरो चार्ट बक्समा पठाइदेऊ ल। भेष सुनिरहेछौ?
Yes sir.
Okay, त्यो मिटिङ चार्टबाट हटाइदेऊ, फेरि चोर छन् कि सबैले, त्यो हटाइदेऊ। अनि तिम्रो मिलेको पनि छैन छन चाहिँ मैले देखिसकेँ, केही केही कुरा मिलेको छैन, त्यो म एकछिनमा भनौँला। मेरो च्याट बक्समा पठाइदेऊ न, त्यही पनि यहाँको हटाइदेऊ, डिलिट गरिदेऊ ल, किनकि त्यो तिमीलाई पछि क्लासको कन्टेन्ट खोज्दाखेरि मेस हुन्छ कि सबैले यहाँ पठायो भने, त्यही भएर। ओके, मैले दिएको समय सक्यो। मैले दुईजनाको रिसिभ गरेँ, जसमा भेषकोमा अलिकति थोरै केही समस्या छ, थोरै समस्या छ। गर्न खोजेको त ठिक छ, तर त्यहाँ केही केही कुराहरूमा समस्या छ।
सर यो डिलिट नै हुँदैन त?
डिलिट हुनुपर्ने हो, छैन भएन र?
अप्सनै आएन सर मेरोमा।
मैले त्यसो भए सेटिङ बिगारेको छ होला। ओके, म तिमीलाई त्यो इनेबल गरिदिन्छु।
मैले एउटा कमनली हेर्ने मिस्टेक चाहिँ मैले समको इनिसियल भ्यालु नै राखेको रहेछु मेरो।
ठिकै छ, त्यहाँ एक दुईवटा अरू मिस्टेक्सहरू छ। Team permission, member permission. ल, अब मैले डिलिटको अप्सन पनि दिएँ मैले, अब डिलिट हुन्छ। बेस डिलिट गर त त्यहाँबाट। भयो?
भयो सर।
कति कन्ट्रोल गर्न मिल्छ भन्ने थाहा पायो होला नि त। ओके, कसै कसैले जे पायो पोस्ट गर्छ भनेर हो क्या, त्यो पछि पोस्ट गर्दै डिलिट गर्दै गर्छ भनेर त्यो नगरोस् भनेर त्यस्तो गरेको हो, किनकि अनलाइनमा त जसले जे पनि गर्न सक्छ नि। ओके, त्यसो भए मैले नै गर्नुपर्ने भयो। यो एकजनाले गरेको मिलिसकेको छ, त्यो सौरभले गरिसकेको छ, तैपनि म गरिदिन्छु। तिमीले म्याथमेटिक्समा जोडेको कुरा सम्झे पुग्छ जस्तो लाग्छ मलाई। म्याथमेटिक्समा जोडेको कुरा सम्झ्यो भने सजिलो हुन्छ। त्यसको लागि सबैभन्दा सुरुमा भिजुअलाइज गर्नु राम्रो हुन्छ। म्याथमेटिक्स भनेको पहिले कोड लेखेर बुझ्ने होइन, पहिले म्याथमेटिक्स बुझ्ने हो। त्यो कुरा याद गर्नुपर्छ हामीले जहिले पनि। यो सर्चिङको काम सकिसकेर क्लोज गरिदिउँ।
म्याथमेटिक्स पहिले बुझौँ। तिमीलाई मैले दुईटा म्याट्रिक्स जोड भनेको छु, भनेको यो दुईटा एरे म्याट्रिक्सै भने पनि हुन्छ यसलाई। तिमीले म्याथमेटिक्समा म्याट्रिक्सै भनेर कुरा गर्छौ। त्यो कसरी सोच्दा हुन्छ भने तिमीलाई ल म्याथमेटिक्सै सम्झिने नि त, ल म्याथमेटिक्सै सम्झ। म्याथमेटिक्समा हामीले म्याट्रिक्स बनाउँछौँ होइन, यसरी होला नि है। ओके, म बनाइदिन्छु। अघि मैले दिएको भ्यालु जे छ त्यो मलाई थाहा भएन, यहाँ अर्कै भ्यालु लेख्छु ल, 1 2 3 4 5 होइन। यो एउटा म्याट्रिक्स भयो, यो एउटा हाम्रो म्याट्रिक्स भयो, ठिक छ। म्याट्रिक्स जस्तै देखाइदिन्छु म, चिन्ता गर्नु पर्दैन, मसँग तरिका छ म्याट्रिक्स जस्तो देखाउने। ओके ओके, यो एउटा म्याट्रिक्स भयो। तिमीले यो म्याट्रिक्ससँग तिमीले अर्को म्याट्रिक्स जोड्नु छ। सपोज अर्को म्याट्रिक्सको भ्यालु भनेको ल मानौँ हामीसँग 4 3 7 8 1 छ ल होइन। यो दुईवटा म्याट्रिक्स जोड्नु छ हामीले। पुरै मेटियो ल। के म्याट्रिक्सै जस्तो देखाइदिउँ, तिमीलाई भिजुअलाइज गर्न सजिलो हुन्छ। ओके, यो दुईवटा म्याट्रिक्स तिमीले जोड्नु छ। तिमीले यो दुईवटा म्याट्रिक्स जहिले बच्चामा जोडेकै हो जस्तो लाग्छ मलाई, जोडेको हो नि, जोडेको हो नि होइन।
हो सर।
यसको सम कति आउँछ? तिमीले जोड्दाखेरि कसरी जोड्छौ तिमी सबैलाई थाहा छ होला। यो भ्यालुसँग तिमीले यो भ्यालु जोड्छौ हो नि होइन। अनि त्यसलाई जोडेर कहाँ लेख्छौ? मैले नयाँ बनेको म्याट्रिक्सलाई यसरी लेख्न चाहेँ। यो नयाँ बनेको म्याट्रिक्समा तिमीले नराम्रो देखियो होला। ओके, ल म्याट्रिक्स जस्तो देखिन्छ त छोडिदिउँ त्यो। यो हाम्रो जुन मेट्रिक्स हामीले बनाएको छौँ, आउटपुट जुन मेट्रिक्स छ हामीसँग, त्यो आउटपुट मेट्रिक्स हामीले चाहिँ के गर्नु छ भन्दाखेरि चाहिँ यहाँनिर निकाल्नु छ, यो इलिमेन्टसँग यो इलिमेन्ट जोड्नु छ। अब यसमा अलिकति म्याथमेटिक्सको कुरा गरौँ। जस्तो यो मेट्रिक्सको नाम हाम्रो ए हो, यो मेट्रिक्सको नाम हाम्रो बी हो होइन, यो मेट्रिक्सको नाम हाम्रो बी हो। ए र बी को इलिमेन्ट कसरी जोडिरहेछौँ यसको इन्डेक्स हेरौँ। हामीले त एरेमा रिप्रेजेन्ट गरेछौँ चाहिँ यसको इन्डेक्सको कुरा आउँछ। यो यसको इन्डेक्स 0, यसको इन्डेक्स 1, यसको इन्डेक्स 2, यसको इन्डेक्स 3, यसको इन्डेक्स 3, यसको इन्डेक्स 4 होइन त। इन्डेक्स यो अलिकति तलमाथि भयो, क्षमा चाहिँ, यो तिमीले बुझ्छौ होला। यो पहिलो इलिमेन्टको इन्डेक्स 0, दोस्रो इलिमेन्टको इन्डेक्स 1, यसको इन्डेक्स 2, यसको इन्डेक्स 3, यसको इन्डेक्स 4। सो अन। यता पनि हेर्ने हो भने यसको इन्डेक्स त्यसरी नै बनाएको छ। यसको इन्डेक्स 0, यसको इन्डेक्स 1, यसको इन्डेक्स 2, यसको इन्डेक्स 3, यसको इन्डेक्स 4 होइन। यो त सबैलाई थाहा छ, कोही बोल्ने काम गरौँ है, मलाई थाहा छैन यो तिमीले सुनिरहेछौ कि छैन। इन्ट्राक्सन गरेन भने केही फाइदा छैन मेरो क्लासमा आउनुको। तिमीले यो इलिमेन्ट्सहरू हेर, तिमीले 1 र 4 जोड्या हो। 1 र 4 भनेको भेरिएबलको टर्ममा लेखौँ त, 1 र 4 जोडेको, 1 र 4 जोडेकोलाई कसरी लेख्छौँ हामी? ए भन्ने, यस, ए भन्ने मेट्रिक्सको 0सँग हामीले बी भन्ने मेट्रिक्सको 0 जोड्या हो, हो कि होइन?
A0।
हो, हो नि।
हो सर।
यो जोडेर हामीले कहाँ राख्छौँ? हामी यसको एन्सर राख्छौँ यहाँ, यो पोजिसनमा।
सी।
यो पोजिसन भनेको ल सपोज यो मेट्रिक्सको नाम मैले सी लेखेँ, सपोज यो मेट्रिक्सको नाम सी छ, सी छ भने यसको कुन पोजिसनमा लगेर राख्छु? यही फर्स्ट पोजिसनमा लगेर राख्छु। फर्स्ट पोजिसन भनेको यसको इन्डेक्स के हो? 0 नै हो, हो नि, 0, यसमा पनि इन्डेक्स छ नि त, 1 0 1 2 3 4, यसमा पनि इन्डेक्स छ। भनेपछि मैले पहिलो 0 इन्डेक्समा लगेर राख्छु भनेको यो दुईटालाई जोडेर मैले कहाँ लगेर राख्छु? सीको 0मा राख्छु। भनेपछि त्यसलाई रिलेसनमा लेख्दा कसरी लेख्न सक्छु? सीको 0मा मैले यो भ्यालु राखेको हो भन्न सक्छु। यो भ्यालुलाई जोडेर मैले सीको 0मा राखेको हो।
सबैजना कन्भिन्स हुनुपर्छ है, मेन कुरा चाहिँ सबैजना कन्भिन्स हुनुपर्छ, अरू मलाई थाहा छैन। इन the same way मैले यो 4 र 8 जोडेर यसको पोजिसनमा लगेर राख्छु। भन्न खोजेको इन्डेक्स नम्बर 3 को यो जुन हाम्रो कन्टेन्ट छ यसमा पनि इन्डेक्स नम्बर 3 कै कन्टेन्टसँग जोडेर इन्डेक्स नम्बर 3 कै कन्टेन्टमा लगेर एन्सर राख्ने हो। भनेपछि मैले यो कुरालाई म्याथमेटिकल्ली कसरी लेख्न सक्छु? इन्डेक्स नम्बर 3 मा मैले इन्डेक्स नम्बर 3 कै भ्यालु जोडेर मैले त्यसको सम क्यालकुलेट गर्ने हो। यो कुरालाई यसरी लेख्न सकिन्छ। सकिन्छ?
सकिन्छ।
ओके, त्यसैले तिमीले मेट्रिक्स जोड्दाखेरि त्यसो भए 0 देखि 1 2 3 4 गरेर 5वटा इलिमेन्ट जोड्नु छ भने त्यसरी नै यो हरेकको लागि यस्तो कन्टेन्ट लेख्न सक्छौ। यसलाई जेनेरिक रूपमा लेखौँ त्यसो भए भेरिएबलको टर्ममा। हामी सामान्यतया रोलाई रिप्रेजेन्ट गर्दा हामी आईले रिप्रेजेन्ट गर्छौँ, मेट्रिक्समा पनि त्यही गर्छौँ। भनेपछि मैले सिआईमा मैले के गर्न सक्छु, एआईको भ्यालुसँग मैले जेनेरिक टर्ममा लेखेको ल, हाम्रो लुप भेरिएबल लेखेको हो क्या, अरू केही पनि होइन। बिआईको इलिमेन्ट जोडेर राख्न सक्छु, सेम कुरा सक्छु नि यो। वेयर I is, यहाँ भन्न सकिन्छ वेयर म्याथमेटिक्समा लेखिन्छ यो कुरा, where I is 0 1 2 3 4। यस्तो खालको एक्सप्रेसन लेखेको त बुझ्छौ होला नि। आईको भ्यालु एकचोटि 0 सब्स्टिट्युट गर, अर्को पालि आईको भ्यालु 1 सब्स्टिट्युट गर, अर्को पालि आईको भ्यालु 2 सब्स्टिट्युट गर, अर्को पालि आईको भ्यालु 3 सब्स्टिट्युट गर, अर्को पालि आईको भ्यालु 4 सब्स्टिट्युट गर।
बुझ्छु। बुझिन्छ सर।
म्याथमेटिकल्ली अब सी को कन्टेन्ट तयार हुन्छ। C0 देखि C4 सम्मको सबै कन्टेन्ट जोडेर हामीले तयार गऱ्यौँ, सक्यो। सम भनेको यही त हो नि, तिमीले करेस्पोन्डिङ इलिमेन्ट जोड्ने त हो नि, यहाँलाई मैले देखाइसकेँ त होइन। त्यसरी हामी यसरी सम निकाल्न सक्छौँ। सम निकाल्ने कन्सेप्ट हामीलाई प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन। यसरी हामी सम निकाल्न सक्छौँ। म क्लिनै दिन्छु। कसैलाई केही भन्नु छ यसमा, जोडेको कुरामा कसैलाई केही भन्नु छ भने म फेरि भन्न तयार छु, तर छैन भने म अगाडि बढ्छु। सुन्नु न, छ कि छैन?
छैन।
ओके, अरू कसैको फिडब्याक? कोही बोल्दैनन् क्लासमा चाहिँ किन आउँछन् थाहा छैन मलाई। नबोल्ने भए क्लासमा नआउनु राम्रो हो, मनमा लागेको कुरा त बोल्नु पऱ्यो नि होइन र। ओके, यसको कोड लेखाउँदैछु भाइ, कोड लेख्नलाई केही समस्या छैन। तिमीले कोड लेख्दा पनि एक दुईवटा कुराहरूमा ख्याल गर्नुपर्छ। जस्तो कि भेसकोमा मैले एउटा समस्या देखेको थिएँ, त्यो समस्या म यहाँ सेयर गर्छु। मैले सोधेको क्वेसन के हो भने write program to take elements in two array of size, question जसरी लेखे पनि हुन्छ है, त्यो तिम्रो इच्छा हो, म बुझ्ने गरी लेख्न खोजेको हो। अफ साइज 5 इच, त्यसपछि then add them and display the result. भनौँ अघि के लेखाएको छ मैले बिर्सेँ, जे भनेको छ त्यही कुरा हामी यहाँनिर भन्न सक्छौँ, एन्ड डिस्प्ले the result. अब हेरौँ हामीलाई अब यसको स्ट्रक्चर हामी सबैलाई थाहा छँदैछ, हाम्रो प्रोग्रामको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा। हामीलाई सबैभन्दा माथि हामी हेडर फाइल लेख्छौँ, जसमा हामी लाइब्रेरी फाइल इन्क्लुड गर्छौँ। हामीलाई input output file, input output फङ्सन्सहरू stdio.h मा डिफाइन छ, हामी त्यो इन्क्लुड गर्छौँ। मेन फङ्सन आयो, हामीले मेन फङ्सनले भ्यालु रिटर्न गर्छ, त्यो रिटर्न गर्छ भनेको के हो पछि बुझ्छौँ, अहिले छोडिदिउँ, बुझाइदिन्छु। हामीले त्यो स्टेटमेन्ट लेख्यौँ। रिटर्न र जेरो पनि सँगै लेखिरहेको हुन्छन् कतिजनाले, यत्रो देख्दा पनि तिमी सँगै लेखिरहेको हुन्छौ, त्यो कम्तीमा यादै गर्दैनौ, सिन्ट्याक्स लेख्न तिमीलाई मनै लाग्दैन, त्यस्तो लाग्छ मलाई चाहिँ। तिमीलाई अब तिनवटा एरे चाहियो जसको साइज 5 छ। एउटा ए भन्ने बनाउँछु, अघि मैले चित्रमा पनि देखाइसकेको छु, एउटा बी भन्ने बनाउँछु र एउटा सी भन्ने बनाउँछु। भेसले यहाँनिर सी भन्ने बनाएको छैन, लेख्नु हुँदैन। तिमीले जुन एरे जोडेपछि एरे नै बनाउनु पर्छ, किनकि एरेको सम एरे नै हुन्छ, एरेको डिफरेन्स एरे नै हुन्छ, एरे मल्टिप्लाई गरेपछि एरे नै हुन्छ, त्यो सबै कुराहरू ख्याल गर्नुपर्छ। ओके, अब हामीले एबिसी हामीले यहाँनिर बनायौँ र हामीले लुप भेरिएबल पनि हामीले तयार गरिसक्यौँ। अब युजरसँग इनपुट माग्नु पर्यो, किनकि तिमीसँग यहाँ दुईवटा एरेमा त युजरसँग इलिमेन्ट माग्नुपर्ने छ, क्वेसनले भनेकै छ। त्यही भएर इन्टर तिमीले इनपुट लिँदाखेरि सेपरेटली लिनुपर्छ, छोटो बनाउन कहिल्यै खोज्नु हुँदैन। इन्टर 5 इन्टेजर्स डेटा, किनकि हामी यहाँ इन्टेजरको काम गर्दैछौँ। मैले यहाँ इन्टेजर भेरिएबल बनाइसकेँ। माथि त मैले कुनै क्वेसन सोधेको छैन, त्यसरी इलिमेन्ट्स मात्रै भनेको छु। त्यो इन्टेजर, फ्लोट, डबल जे पनि हुनसक्छ, क्यारेक्टर र स्ट्रिङ चाहिँ हुँदैन थियो, किनकि जोड्नु भनेपछि त्यसमा क्यारेक्टर र स्ट्रिङ हुँदैन, अरू डेटा न्युमेरिक डेटा त हुन पाइहाल्छ। त्यसैले म यहाँ इन्टेजरकै कुरा गरेको छु, इन्टेजरै भन्छु। इन्टर 5 इन्टेजर्स अथवा नम्बर्स भने पनि हुन्छ तिमीले फर फर्स्ट एरे जे भने पनि हुन्छ, टु स्टोर भने पनि हुन्छ, 5 इन्टेजर्स इलिमेन्ट्स, 5 इलिमेन्ट्स भने पनि हुन्छ अफ फर्स्ट एरे। अब यहाँनिर इलिमेन्ट्स चाहिँ कुन टाइपको भन्ने कुरा बुझिएन भने हामीले यहाँ लेखिदिनु राम्रो हुन्छ, enter 5 elements of first array, first integer array यसरी भन्न सकिन्छ। त्यो तिमीले कसरी लेख्दा तिमीलाई सजिलो हुन्छ त्यसरी लेख न, त्यो तिम्रो इच्छा हो, केही फरक पर्दैन। अब पहिलो एरेको इनपुट लिनुपर्छ। यो तिमीले दुईवटा एरेको एकैचोटि इनपुट लिनु हुँदैन, नभए त्यो कन्फ्युज हुन्छौ तिमी आफै कुन चाहिँ एरेको इलिमेन्ट कुन चाहिँ हो भनेर। त्यही भएर तिमीले सेपरेटली इनपुट लिनुपर्छ। आईको value 0, I less than 5, I plus plus, पाँचवटा इलिमेन्ट लिन हामीलाई केही प्रब्लमै छैन, हामी लिन सकिहाल्छौँ, हामीले पहिले लेखिसकेकै छौँ। स्क्यानएफ हामी इनपुट लिँदैौँ, इनपुट लिनलाई हामीले इन्टेजर डेटा लिनुपर्छ डी, अनि एड्रेस अफ ए को इलिमेन्ट लिँदैछौँ एआई, यो हामीले गरिसकेको छौँ। दोस्रोको लागि पनि सेम काम गर्नु पऱ्यो, त्यसैले म यहाँनिर समय बचाउँछु, म चाहिँ कपी पेस्ट गर्छु, तिमीले लेख्नै पर्छ यो। दोस्रोको लागि पनि इनपुट लिन्छौ, इन्टर इलिमेन्ट्स, अब यहाँ स्ल्यास एन लेख्नु राम्रो हुन्छ जहिले पनि, यो लेख्यो भने राम्रो हो, नयाँ लाइनमा जाओस् भन्नलाई। Enter 5 elements of second integer array, यहाँ लेख्नु राम्रो हुन्छ। दोस्रोको लागि पनि इनपुट लियौँ, दोस्रो लिनलाई ए को ठाउँमा बी लेखिदिए भइहाल्यो, बी इनपुट आइहाल्यो। हामीले ए र बीमा इनपुट लियौँ, हाम्रो यो इनपुट लिनैपर्छ, सेपरेटली लिनुपर्छ, यो कुरा ख्याल गर्नुपर्छ तिमीहरूले, छुट्टा छुट्टै लिनुपर्छ। यस तिमीले ठाउँ बचाउँछु भनेर एउटैमा ए पनि बी पनि दुइटैको इनपुट लिनु हुँदैन, किनकि तिमीले कुन एरेमा भएको इलिमेन्ट कुन चाहिँ हो थाहा हुँदैन, यो लेख्नै पर्छ, याद गर्नु, दुईचोटि नै गर्नुपर्छ। सेम कुरा भए पनि तिमीले दुईचोटि नै गर्नुपर्छ, नभए तिमीले इनपुट लिएको कुरा मिल्दैन, एउटैमा हामी लिँदैनौँ। अब हामी लागौँ सम निकाल्नेतिर, सम निकालौँ। फर I equals to 0, किनकि सम भनेको त हामीले अघि भनेछौँ नि, पाँचवटा इलिमेन्ट जोड्नु छ भने हामीले हरेकचोटि करेस्पोन्डिङ इलिमेन्ट जोड्ने हो। ए को 0सँग बी को 0 जोडेर सी को 0मा राख्ने हो, ए को 1सँग बी को 1 जोडेर सी को 1मा राख्ने हो। तिमीलाई यदि फर लुप लेख्न मन लाग्दैन नि त्यसो गरे पनि हुन्छ, तर म त्यसो गर्न रुचाउँदिनँ। मैले जब तिमीलाई लुप पढाइसकेको छु, रिपिटेड काम कसरी गर्ने भनेर सिकाइसकेको छु, र तिमीले त्यसलाई प्र्याक्टिस गर्ने क्वेसन्सहरू गरिसकेको छौ भने तिमीलाई त्यो कुरा गर्न समस्या हुँदैन। ए र बी जोडेर हामीले के गर्नु छ, सीमा राख्नु छ। यो कन्सेप्ट भनेको एक्ज्याक्टली तिमीले इन्डिभिजुअल इलिमेन्टलाई जोडे जस्तै त हो नि। कमेन्टिङ गरेँ ल मैले यहाँनिर, तिमीले C equals to A plus B बराबरै त हो नि, तिमीले दुईवटा नम्बरलाई जोडेर तेस्रोमा राखा त हो नि। फरक यति छ, सी पनि एउटा एरे हो, त्यसमा पनि धेरैवटा इलिमेन्ट छ, ए पनि एउटा एरे हो, बी पनि एउटा एरे हो। त्यसैले एरेको इन्डेक्स होइन, यो एरेको इन्डेक्ससँग यो बीको ए इन्डेक्ससँग हामीले सीको इन्डेक्समा लगेर राख्यौँ, किनकि पहिलोचोटि 0 हुँदा यो 0 हुन्छ, अर्को पालि यो 1 हुँदा यी सबै 1 हुन्छन्, अर्को पालि 2 हुँदा यो सबै 2 हुन्छ, अर्को पालि 3 हुँदा यो सबै 3 हुन्छ होइन। यो हामी सबैलाई थाहा भएको कुरा हो, हामीले लेखिसकेका छौँ कोडमा। जोडियो, सक्यो। जोडिसकेपछि अब हाम्रो काम भने डिस्प्ले गर्ने। डिस्प्ले गर्न पनि तिमीले छुट्टै लुप लेख्नु पर्यो, किनकि अब सम केमा छ, सीमा छ, सी पनि एउटा एरे हो। त्यसैले तिमीले के गर्छौ, I less than 5 I plus plus. तिमीले डिफ्रेन्ट कामलाई डिफ्रेन्ट लुपमा गर्छौ, त्यो भनेको तिमीले रिपिटेड गरे मात्रै हो काम। सेम कामलाई तिमीले धेरैचोटि गर्नु पऱ्यो भने तिमीलाई लुप चाहिन्छ, यो कुरा तिमीले थाहा पाइसकेको छौ। अब तिमीलाई सीको भ्यालु डिस्प्ले गर्नु छ, त्यसैले प्रिन्टएफ सीको भ्यालु डिस्प्ले गरौँ। सीको भ्यालु डिस्प्ले गर्नलाई डिस्प्ले गर्दाखेरि फर्मेट स्पेसिफायरमा स्पेस मेन्टेन गर, सीको भ्यालु डिस्प्ले गरौँ। सीमा भएको इलिमेन्ट्सहरू पाँचवटा इलिमेन्ट्स छ, यसलाई हामी डिस्प्ले गर्छौँ, यसलाई सेभ गरौँ। यो हामीले जोडेको हो है त। अब त्यही भएर यहाँनिर हामीले जोडेको भएर यसलाई मैले सम अफ एरे भनेर रुचाउँछु, त्यसैले यसरी लेखौँ है त, सम अफ एरे। दुईवटा एरेको हामीले सम निकाल्यौँ। अब यसलाई कम्पाइल गर्छु म, यसले करेक्टली काम गरिदिन्छ, करेक्टली काम गर्छ। यहाँनिर कम्पाइलेसन हुँदैछ। ओके, यसले करेक्टली, मैले कहीँ गल्ती गरेको छु भने यसले देखाइहाल्छ, छैन भने यसले मलाई सक्सेस भन्छ, सक्सेस भन्यो भने यसले होइन, कम्पाइलेसन टाइम देखाइसक्यो। यसलाई एक्जिक्युट गरौँ। अब enter 5 elements of first integer array, अघि मैले जे भनेको छु त्यही कुरा यहाँ देखिन्छ। हेर, पाँचवटा इलिमेन्ट मैले इन्टर गर्नु छ, इन्टर गरौँ, तल्लो लाइनमा आएर इन्टर गरौँ है।
Enter 5 elements of first integer array. मैले तिमीलाई देखाउनको लागि कोसिस गरिरहेको छु है, यो चाहिँ अरू केही पनि होइन। यहाँ हेरौँ, यो धेरै ठुलो भयो भने पनि तिमीलाई हेर्न गाह्रो हुन्छ भनेर सानै बनाइदिएछु। एउटा 23 जोड्न सजिलो होस् ल। 2 6 8 5 4 पाँचवटा हाल्यौँ। Enter 5 elements of second integer array. दोस्रोमा पनि हामी इनपुट हालौँ 8 5 3 9 7। ल पाँचवटा हाल्यौँ। यसको सम कति आउँछ ल तिमी भन त सुनौ।
10 11
अनि
11 14 11.
11।
यस 10 11 11 14 11 होइन, यसले करेक्टली देखाउँछ हेर। त्यही भएर हामीले जुन डिस्प्ले गरिरहेको जुन कन्टेन्ट छ त्यो कन्टेन्ट एरियामा भएको कन्टेन्टहरू हो, हामी यसरी डिस्प्ले गर्न सक्छौँ। त्यसैले तिमी दुईवटा एरे जोड्न सक्छौ। तिमीले दुईवटा एरे जोड्न सक्छौ भने तिम्रो लागि एउटा होमवर्क, मेरो समय सकिसकेको छ, तिमीलाई एउटा होमवर्क, त्यो होमवर्क तिमीले बुझिसकेकै छौ होला र पनि लेखौँ। तिम्रो होमवर्क के हो भने जोड्न जान्ने मान्छेले घटाउन जानिहाल्छ, दुईवटा मेट्रिक्स घटाउनु पर्यो, तिम्रो होमवर्क त्यही नै हो। तिमीले कोड लेखेर हेर, आफैले लेख, आफै प्रोग्राम रन गरेर हेर, कपीमा मात्रै प्रोग्रामबाट नबना। मोबाइल मात्रै हुनेहरूले पनि मोबाइलमा पनि आजभोलि अभाइलेबल छ कम्पाइलर, मैले अस्ति पनि भनेको थिएँ, ड्रोइड सिपिपी भन्ने छ एउटा, मोबाइलमा तिमी इन्स्टल गरेर तिमी कम्पाइलरको रूपमा युज गर्न सक्छौ। यदि तिमीसँग ल्यापटप अभाइलेबलै छैन, कम्प्युटर छँदै छैन भने तिम्रो प्रोग्राम एक्जिक्युट गरेर हेर्न चाहिँ सक्छौ। झर्को चाहिँ झर्को काम हो त्यो, तैपनि गर्न चाहिँ सक्छौ। ओके, तिम्रो काम write program to take 9 elements, 9 elements, no, write program to take elements in two array of size 9, then subtract them and display result. Okay, यो तिम्रो होमवर्क हो, यो तिमी यो होमवर्क गरेर आउँछौ र यो होमवर्क तिमी मलाई, तिमीले गरेको होमवर्क मलाई मेरो च्याट बक्समा पठाइदेऊ, अगाडि नै पठाइदेऊ। यो क्लास सुरु हुनुभन्दा अगाडि पठाउने होइन, तिमीले अहिले गरे पनि हुन्छ, अहिले भरे गरे पनि हुन्छ, त्यो गरेर मलाई पठाइदेऊ। त्यो क्लास सुरु हुनुभन्दा अगाडि पठाउनुभन्दा मलाई अगाडि नै पठाउनु राम्रो हो। त्यो भयो भने मैले हेर्ने समय पनि पाउँछु, जसले गर्दाखेरि म क्लासमा आउँदाखेरि म त्यो फिडब्याकका साथ आउन सक्छु, मलाई सजिलो हुन्छ त्यो। तिमीले मलाई त्यो क्लास सुरु हुनुभन्दा अगाडि पठायो भने त्यो म हेर्न पनि भ्याउँदिनँ, त्यसैले तिमीले पठाएको छौ कि छैनौ पनि थाहा हुँदैन। त्यसैले तिमीले गर्ने इच्छा छ भने, इच्छा छैन भने नगर, त्यसमा मलाई केही भन्नु छैन, ब्याचलर लेभलको विद्यार्थीलाई जबरजस्ती गर्ने कुरा आउँदैन। र इच्छा छैन भने नगर, नगर्नु नै मलाई फाइदा हो, किनकि मैले फिडब्याक दिनु पनि पर्दैन, मैले हेर्नु पनि पर्दैन, मेरो समय पनि बच्छ। तर गर्ने इच्छा छ भने चाहिँ टाइममै गरेर मलाई पठाइदेऊ, मेरो च्याट बक्समा पठाऊ। आज यति गरौँ। Thank you class, शुभ दिन।
Thank you sir.
Thank you sir.